चलचित्र साङ्लोको प्रदर्शनी मिति तय गरिएको छ। एक्सन नायक विराज भट्टको डेब्यू निर्देशनमा निर्मित चलचित्र साङ्लोको निर्माण टिमले चलचित्रको अफिसियल पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शनी मिति तय गरेको हो। चलचित्र साङ्लोको निर्माण टिमले चलचित्रको प्रचार प्रसार गर्दै सार्वजनिक गरेको पोस्टरमा अभिनेता विराज भट्टलाई एक्सन लुक्समा देख्न सकिन्छ। साथै यसअघि कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने निश्चित भएको यो चलचित्र अब महाशिवरात्रिको दिन अर्थात् फागुन 9 गतेबाट प्रदर्शनमा आउने भएको छ। समाचार स्रोतका अनुसार चलचित्र साङ्लोले तय गरेको नयाँ प्रदर्शनी मितिमा यसअघि नै अभिनेता दयाहाङ राई र सौगात मल्ल अभिनीत चलचित्र लपन छपन 2ले आफ्नो प्रदर्शनी मिति तय गरिसकेको छ। चलचित्र साङ्लोले पनि अब सोही मितिलाई रोजेपछि अब उक्त मितिमा चलचित्र साङ्लो र चलचित्र लपन छपन 2 को प्रतिस्पर्धा हुने भएको छ। नेपाली चलचित्र हुँदै भोजपुरी चलचित्रमा व्यस्त रहेका नायक विराज भट्टले लामो समयपछि निर्माता रोज राणा निर्देशित चलचित्र जय परशुरामबाट नेपाली चलचित्रमा कमब्याक गरेका थिए। चलचित्र साङ्लो मार्फत आफ्नो पुरानो स्टारडम फिर्ता गर्ने तयारीमा रहेका विराज स्वयंले चलचित्र साङ्लोको निर्माण गरेका हुन्। चलचित्रमा विराज भट्ट र पूर्व मिस नेपाल निकिता चण्डकको जोडीलाई देख्न पाइनेछ भने उक्त चलचित्रले किडनी तस्करीको कथा बोल्ने पनि बताइएको छ। प्रकाश शाहलाई नेगेटिभ रोलमा देख्न पाइने उक्त चलचित्रमा कामेश्वर चौरसिया, जयनन्द लामा, आरपी पन्त लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। मानकृष्ण महर्जनको छायाङ्कन रहेको चलचित्रमा सुरेश अधिकारी र राजनराज शिवाकोटीको सङ्गीत, शिवम अधिकारीको कथा र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्मित असोज 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छमाया छपकैको प्रमोसनल प्यारोडी गीत सार्वजनिक भएको छ। यस वर्षको बहुप्रतिष्ठित चलचित्र मध्ये एक छमाया छपकैको उक्त प्यारोडी प्रमोसनल गीतमा गायक दुर्गेश थापाको स्वर रहेको छ। निर्माण टिमले सार्वजनिक गरेको उक्त पप शैलीको तीज गीत बिच बिचमाको सङ्गीतमा रमाइला टुक्का जोडेर चलचित्र छमाया छपकै हेर्न दर्शकलाई आग्रह गरिएको छ। साथै सार्वजनिक उक्त गीतमा दुर्गेश स्वयंको शब्द, सङ्गीत र स्वर रहेको छ। भक्तपुरको राधे राधे चोकमा रहेको अग्लो भवनमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा गायक दुर्गेश सहित चलचित्र छमाया छपकैका कलाकारहरू दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे, केकी अधिकारी, सुपुष्पा भट्ट र दिपाश्री निरोलामाथि छायाङ्कन गरिएको छ। निर्माता रोहित अधिकारी र दीपक दिपाको समूहले निर्माण गरेको उक्त चलचित्रमा कलाकार दीपक राजलाई एक युवा नेताको भूमिकामा देख्न पाइने र उनको आफूभन्दा आधा उमेर कम युवती केकी अधिकारीसँग माया प्रेम बसेको पनि देख्न पाइनेछ। साथै चलचित्रमा कलाकार जितु नेपाल र अभिनेत्री सुपुष्पा भट्टको जोडीलाई देख्न पाइनेछ। अनुराग कुँवर, प्रकाश घिमिरे, रमा थपलिया, विष्णु सापकोटा लगायतका कलाकारहरूको पनि अभिनय रहेको उक्त चलचित्रमा हरि हुमागाईको छायाङ्कन, विपिन मल्लको सम्पादन, निर्देशक लामाकै कथा, दीपक राज गिरीको पटकथा, दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, अभिमन्यु निरुबीको संवाद, रोशन श्रेष्ठको द्वन्द्व र कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। यसअघि चलचित्र छमाया छपकैको निर्माण टिमले चलचित्रमा समावेश गीत जुनको जुनेली र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। जुन गीत र ट्रेलरले यतिबेला नेपाली दर्शकहरूको मन जित्न सफल भइरहेको छ। छायाकार हरि हुमागाईको डेब्यू निर्देशनमा निर्मित चलचित्र सरोटोको दोस्रो गीत सार्वजनिक गरिएको छ। यसअघि निर्माण टिमले सार्वजनिक गरेको पहिलो गीत कुले दाइले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको समयमा चलचित्र सरौतोको दोस्रो गीत केही आधा बोल रहेको गीत सार्वजनिक भएको हो। आउँदो कार्तिक 22 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्रको पहिलो गीत कुले दाइले सकारात्मक प्रतिक्रिया बटुल्दै गर्दा निर्माण टिमले शनिबार राजधानीमा एक कार्यक्रमको बीच रोमान्टिक भावको केही आधा बोलको गीत सार्वजनिक गरेको हो। गायक पुष्पन प्रधानको शब्द, सङ्गीत र स्वर रहेको उक्त गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र नायिका सुमी मोक्तान र नायक सन्नी सिंहमाथि छायाङ्कन गरिएको छ। कोरियोग्राफर र छायाङ्कन निर्देशक हरि स्वयंको रहेको यस गीतलाई चलचित्रमा कथा वाचनको रूपमा प्रयोग गरिएको छ। बन्दीपुर, पोखरा, धम्पुस, मुस्ताङ, लुम्बिनी, सौरा र जनकपुरमा छायाङ्कन गरिएको चलचित्रमा लियो ट्र्याङ, विजय लामा, युवराज लामा, धीरण साक्य, आमिर गौतम, अरुणा कार्की, शुभाङ्गम शाह, मनिषा पुन मगर लगायत कलाकारहरूको अभिनय रहेको छ। Biranjana entertainment, square one creation, rising films and glitter स्टुडियोको ब्यानरमा निर्माण भएको चलचित्र सरोतोमा राघव कृष्ण गौतमको लेखन, उत्तम हुमागाईको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन र शङ्कर महर्जनको द्वन्द्व निर्देशन रहेको छ। रिभेन्जको कथामा निर्माण भएको यस चलचित्रमा राजनाथ शिवाकोटी, पुष्पन प्रधान र कमल खत्रीको सङ्गीत रहेको छ।
हिन्दूहरूको महान चाड दशैंको अवसर पारेर असोज 13 गते एक कार्यक्रमको आयोजना गर्दै रेजिना फिल्म्स प्रणाली र शहीद फिल्म्स प्रणालीले नेपाली चलचित्र क्षेत्रका 9 नायिकालाई एउटै मञ्चमा सम्मान गर्ने भएको छ। राष्ट्रिय नवदुर्गा सम्मान तथा सांस्कृतिक कार्यक्रममा सम्मानित हुनेमा प्रथम नायिका भूवन चन्ददेखि अहिलेकी चल्तीकी नायिका स्वस्तिमा खड्कासम्म रहेका छन्। भुवन र स्वस्तिमा बाहेक सम्मानित हुनेमा नायिकाहरू वसुन्धरा भूषाल, गौरी मल्ल, करिश्मा मानन्धर, रेखा थापा, दिपाश्री निरौला, सञ्जिता लुइटेल, नम्रता श्रेष्ठ रहेका छन्। रक्षा नेपालको सहयोगार्थमा आयोजना हुन लागेको राष्ट्रिय नवदुर्गा सम्मान तथा सांस्कृतिक कार्यक्रममा विभिन्न कलाकारहरूको प्रस्तुति समेत रहने रेजिना फिल्म्सकी प्रमुख नायिका रेजिना उप्रेतीले समाचार स्रोतलाई बताएको छ।